ल वाटर क्रस दामी। ओइ टाइट टाइट छ्या, कसले हगेछ क्या यहाँ हेर्नु गाइस, कसले हगेछ गनाउँदैछ डुङ डुङ। यो खोलामा हेर्नु, खोला भन्दा पनि बारीलाई खोला बनाइदिएछ गाइस है। यो हेर्नु ल, रुखै उत्तानो पारेर ल्याइदिएछ पुरै यो मुढाहरू ल्याएर है। ल त्यहाँ चाहिँ झर्नै भएछ गाइस है, तिन धारे झर्ना जस्तै भएछ गाइस। त्यहाँ चाहिँ स्वाट्ट तलतिर उता पाल पऱ्यो, ठुलो माछा पऱ्यो है। अनि पुरा अन्डरग्राउन्डमा पानी पसेर निकाल्दैछन् गाइस। अनि यता हुँदैछ हाम्रो एबी न्युज, एबी न्युजको इन्टरभ्यू हुँदैछ गाइस है खत्रैमा। ल गाइस हेर्नु त यतातिर राइट, डेन्जर आएछ त माथिबाट गाइस। यहाँ मन्दिरहरू छ माथि है, मन्दिरहरू भाँसिला जस्तो भएछ यहाँ। ल हेर्नु, टिप्परमा दाउरा लोड गरेर मान्छेहरू चाहिँ लैजान लागेका छन् है। ओ my God, ल हेर्नु यहाँ तैट। Hello guys, welcome back to my YouTube channel and welcome back to new vlog guys है। धेरै दिनपछि म फेरि आइसकेको छु गाइज मोटो भ्लग लिएर है। यो चाहिँ हाम्रो ड्युक 250मा आज मोटो भ्लगिङ हुँदैछ गाइज। हिजो अस्ति चाहिँ पानीले ध्वस्त बनायो गाइज है। अब पानीले बाहिर चाहिँ निस्किनु दिएन गाइज। मलाई चाहिँ स्विमिङ आउँदैन, त्यही भएर म चाहिँ बाहिरतिर निस्केन है। आज चाहिँ पानीले कतिको ध्वस्त धमाका गरेछ गाइज है। यसो गाउँतिर छिर्नु पर्यो अनि हजुरहरूलाई देखाउँछु गाइज म पानीले कतिको आतङ्क मचाएछ गाइज है। म चाहिँ टक्क यहाँ अहिले क्यामेरा एङ्गल सेटिङ गर्दै थिएँ गाइज है। नयाँ हेलमेट लिएर आएको अवस्था छ। अब एङ्गल कस्तो छ भन्ने थाहा छैन है। यता चाहिँ पुरै स्विमिङ पुल थियो हिजो गाइज है। हिजो म चाहिँ डरले आएन गाइज। यतातिर हेर्नु वाल भत्काइसकेछ पुरै है। धानहरू सुतेको अवस्था, धान चाहिँ उत्तानो परिसकेको अवस्था है गाइज सबै। यो धापाखेलको एरिया गाइज है। यो चाहिँ टक्क डाउनटाउन रातो घर। अब जेम्स सुमेरु जाने बाटो यही हो गाइज है। अब हामी सिधै जाँदैछौँ, एकछिन सुमेरुको अपोजिटमा रोक्छु गाइज है। त्यहाँ भाइ र भान्जा चाहिँ छन् है। अनि त्यहाँबाट हामी जान्छौँ सानो गाउँतिर गाइज है। सानो गाउँको एरिया कस्तो छ देखाउँछु गाइज है। मौसमले बर्बाद छ गाइज है। अब अहिलेको दसैँ पनि हिले दसैँ होला जस्तो सम्भावना देखिन्छ विज्ञहरूको अनुसार गाइज। यो सुमेरु हस्पिटल गाइज है नजिकै। अब केटाहरू यहीँ छ होला। एकछिनपछि सबैजना हामी राइडमा जान्छौँ गाइज है। कता हो यतातिर निस्क्यो त केटाहरू, उतैबाट जाने भन्ने कुरो भयो गाइज है। भित्री बाटो चाहिँ हिलो होला गाइज है, नभए भित्रबाट जाने हुन्थ्यो है। ल गाइज उतैबाट जाउँ त हामी, यही बाटो आयो फेरि हामी रिटर्न। अब यहाँ माछा मार्नुपर्छ गाइज, एक दुई दिनमा यतातिर माछा हान्नुपर्छ है। बवाल बवाल माछा हुन्छ, जुङ्गे माछा। एङ्गल कस्तो आइरहेछ गाइज है। अब खासै सेटिङ मिलाउन आएको छैन मलाई है, अब बिस्तारै मिलाउला। फेरि पानी पर्ला जस्तो गऱ्यो मौसम आज पनि। ल गाइज एकैचोटि हामी गोर्खोतिर भेटौँ है त। यता बाटो के खिचिराख्नु है, नयाँ बाटो देखाउँछु म। ल गाइज गोर्खोको जामतिर फस्यो है। यहाँ चाहिँ जहिले जाम हो गाइज यस्तै है। यो त फ्लाइओभर बन्दैछ है। अब फ्लाइओभर बन्यो भने चाहिँ बवाल हुन्छ गाइज है, जामसाम फस्ने कुरा हुँदैन। अहिले चाहिँ यो बाटो बनिरहेछ, त्यही भएर जामै जाम, कति बस्नु कति है। भित्री बाटो हिलो रहेछ गाइज है, नभए भित्री बाटो गइन्थ्यो। गोर्खोको जाम यस्तै हो गाइज। ल हेर्नु मामाहरूको बिचल्ली। माथि फ्लाइओभर बन्यो भने चाहिँ आनन्द हुन्छ गाइज है, ढुक्कले। यस्तो छ गोर्खोतिरको चलपल। हिजो अस्ति चाहिँ पुरै यहाँ पनि पानी आएछ गाइज है, नदी नै भएछ। ल गाइज यस्तो छ यहाँको जाम, टैट बौला जाम। जाउँ जाउँ। ल हेर्नुहोस् यहाँ चाहिँ बाटोमा सब फोहोर फ्याँकिरहेछ है, पानीले ध्वस्त बनाएको हो कि। ल हेर्नु यस्तै छ गाइज गोर्खाको जाम, फटट फुटुट फटट फुटुट है। जाउँ जाउँ, गाडी बाइक भन्दा मान्छे छिटो पुग्छ होला गाइज है, यस्तो जाम भन्दा चाहिँ। यहाँ चाहिँ यस्तै जाम हुन्छ हेर्नु ल। लताका लाल यो हेर्नु गाइज, ए पसलभित्र ध्वस्त बनाएछ नि, सुन चाँदी बगाइदियो के हो। ल हेर्नु सेट बिचल्ली बिजोग पारा, यस्तो पनि जाम हुन्छ त। जाउँ जाउँ, धन्यले पुल बगाएन चाहिँ हिजो, भयङ्करवाला जाम गाइज। ओ my God, यहाँ हेर्नु गाइज के बनाएछ यहाँ, पुरै भत्केर है। ल हेर्नु त यहाँ पुरै बिचल्ली, कति डेन्जर पानी आएछ गाइज है। यहाँसम्म आएर भत्काउनु भनेको त अचम्मै भयो नि, किन फस्यो यस्तो जाममा हामी। ल हेर्नु गाइज, साइड साइडमा हेर्नु त, ल पुरै पानीले त ध्वस्त बनाएछ नि। ल यो त नयाँ बिल्डिङ बन्दै रहेछ गाइज है। ल नयाँ बिल्डिङको छेउमा स्विमिङ पुल बनेछ। ल हेर्नु, टेट पापा परिले हान्देला यार फेरि। राता मकै चोक आयो गाइज है, राता मकै। ए के गरेको यहाँ पनि टक्क बत्ती सत्ती राखेर व्यवस्थित भएछ गाइज है। इमाडोल कृष्ण मन्दिरको छेउमा चाहिँ। ल गाइज यो चाहिँ लुबु जाने बाटो सिधा है, हामी चाहिँ भित्रतिर लाग्छौँ। यतातिर चाहिँ साना गाउँ जाने बाटो गाइज है। ल गाइज यहाँ खतरा राउन्ड बोर्ड छ गाइज यहाँ चाहिँ है। हामी चाहिँ भित्रतिर लाग्ने गाउँतिर। ल लोकल बाटो गाइज है, यो चाहिँ हाम्रो गाउँतिरको अर्ग्यानिक बाटो गाइज है। यस्तो ढुङ्गाको बाटो हुन्छ यहाँ चाहिँ मजाको। हेर्नुहोस् गाइज गली गली मन्दिर छ गाइज यतातिर टक्क यहाँ बिचमा। ल अर्कै बाटो आयो, कहाँ छिर्छ सेरे। ल गाइज यहाँ चाहिँ पानी छिरेन जस्तो लाग्यो खासै है। बाटो चाहिँ ध्वस्त रहेछ गाइज है, ध्वस्त पारामा। ल ट्रायलमा 8 घुमाएको यहीँ काम लाग्छ गाइज है। यस्तै बाटोमा 8 काम लाग्ने गाइज है। ल हेर्नु जिगज्याग 8 8 भनेको यहीँ काम आउने गाइज। ल हेर्नुहोस्, ओहो हिले बजार। ल गाइज यहाँबाट चाहिँ बवालको फाँट छ है। यो चाहिँ सरकारी गाइज, प्राइभेट भयो यहाँ पनि खचाखच घर बनिसक्थ्यो होला गाइज है। ल मुस्ताङवाला भाइब्स आउँछ गाइज है यहाँ चाहिँ। मुस्ताङ जाँदा यस्तै बाटो थियो गाइज है, बिचबिचमा त्यस्तै खालको बाटो सुरु भयो गाइज है। ल गाइज खतरा अफरोड, मुस्ताङ जाने बाटो गाइज, मिनी मुस्ताङ, काठमाडौँको मुस्ताङ जाने बाटो यही हो गाइज है, मिनी मुस्ताङ। ल हेर्नु त, वाह वाटर क्रस गाइज, संसारकै सबैभन्दा ठुलो वाटर क्रस गाइज है। ओहो पठाउ राइडर यस्तोमा आउनुपर्छ है, गाह्रो छ गाइज है पठाउ गर्ने मान्छेलाई पनि। ल गाइज यहाँको भ्यू यस्तो छ गाइज, बोबाल साना गाउँको भ्यू हेर्नु गाइज है। ल वाह बाटो चाहिँ खतम छ गाइज है। ओहो मुस्ताङ राइडमा गइयो गाइज है फेरि पनि। ल मिनी मुस्ताङ वाह राइट। ल वाटर क्रस दामी। ओइट टाइट टाइट खुट्टा धन्नै वाटरप्रुफ जुत्ता पऱ्यो गाइज धन्नैले जाकेको खाल्डोमा। कत्रो कत्रो ढुङ्गा रहेछ गाइज है, बिच बिचमा पानी मात्रै होला भनेको त। ल यहाँ बाटो ध्वस्त। ल टाइट खसी बोका। ल हेर्नु गाइज बबाल छ माथितिर है, पुरै धानबारी। के हो तलको बाटो पुरा ध्वस्त भयो कि हाम्रो। ल खतरा ढलान गाइज है, यहाँ चाहिँ ढलान चाहिँ केही भएको छैन गाइज। अगाडि चाहिँ खाल्डो चाहिँ पुरै स्विमिङ पुलै छ जस्तो लाग्यो गाइज है। हामी पनि हेर्नुपर्छ बिच बिचमा गाइज। ल यस्तो बाटो छ यहाँ गाइज, यो खाल्डिङ खुल्डिङ उकाली ओह्राली। ल गाइज हेर्नु ल। ल यहाँ चाहिँ बवाल घर बन्दैछ गाइज है। अब खोलातिरको नजारा हेर्छौँ गाइज हामी, के रहेछ बुझ्छौँ। ल ओ my God यहीँसम्म आएछ यार। ल हेर्नु गाइज, तै डेन्जर आएछ त है।
यस्तो भयो कि यही पानी यता हाल्ने क्या भयो कि।
हामी चाहिँ हिँड्दै जान्छौँ गाइज थोरै है। यहाँ चाहिँ बबालै पानी हानेछ, तैट जस्तै पारेछ त। यहाँ त पुरै हिलो छ त यार, मान्छे डुब्छ होला यहाँ त। हैट के हो मान्छे पोल्यो है कि यो?
मान्छे बोल्ने हो कि मान्छे बोल्ने काठे त।
ए मान्छे पोल्ने काठ लिएर आएको यो पशुपतिबाट अस्ति केटाहरूले सार्दै थियो नि, त्यो बङ्गुरको चारो पकाउने रे।
ए
म त मान्छे पोल्यो क्या भने नजिकैकोले। ल भाइ यहाँ हेर्नु त घरहरू छ यहाँ है, टक्क यहाँ चाहिँ हिलो हिलो है। यहाँ हेर्नु समुद्र भइसकेको छ, बतखहरू स्विमिङ गरिरहेछ गाइज है।
यहाँ है त।
यहाँ त बताका लाल भएछ त यार। सेट ए यहाँ हेर्नु बाटो हो कि खोला हो गाइज,
त्यहीँ थियो कि पानी आउने बेला
हो कि हो? राइडरहरू गएछन् कि हो बाइक लगेर थियो।
ढिमै राखेँ नि त फेरि।
ल खोलाले आफ्नो औकात देखायो गाइज है।
मजा आयो भन्ने जस्तो लाग्यो।
ल यहाँ हेर्नु पुरै हिलो गाइज है, मान्छे छिर्यो भने भाँसिन्छ त्यहीँ।
आउनेले चाहिँ टार्गेट गर्नुपर्छ।
ल हेरौँ गाइज यतातिरको यस्तो बिचल्ली है। पारी घर थियो एउटा, घर पनि हान्न लागेको थियो अस्ति त। पाइप साइप बगाएर है, ढलको पाइप। गोरे कुकुर छ त कहाँबाट आएछ यो? यो के हो? बक्स पुल, बक्स पुल गाइज है, गोदावरी खोला। अहिले चाहिँ माथिसम्म आयो कि हो?
यता चाहिँ हानेन छ। त्यो पारी पनि घर नजिकै छ गाइज है, त्यहाँ घुमिरहेको थियो अस्ति खोला, उतातिर छिर्यो कि जस्तो लागिरहेको थियो है, तर यतातिर छिरेछ, यो चाहिँ बाटो फेरेछ। साना गाउँको चहलपहल गाइज यस्तो। पुल चाहिँ भत्काएन छ धन्नाले, पुल चाहिँ बलियो बनाएर रहेछ गाइज है। पानी चाहिँ
हिजो खोलाको स्थिति कति रहेछ
ल माथितिर चाहिँ केही भएन, अस्ति जति छ त्यति नै।
के पनि भएको छैन
माछा मारेर छिरिसकेको छ मान्छे, जाल हान्दैछ गाइज पुरै। धानबारी हेर्नु गाइज है, सर्लक्कै सुताइदिएछ सबै। यता खोला चाहिँ भत्किएछ गाइज है। यताबाट खोला हेर्नु गाइज, यहाँबाट पुरै भाँसिन लागेको छ है। यो वाल लगाएको पनि यतैतिर गएछ, के भएको खै, यो वाल लगाउनु नजाने हो कि खोला बौलाएको हो कि। खोला चाहिँ खास गरी माथि ठुलो छ गाइज है, तलतिर आउँदा सानो भएछ, मेन कारण त्यही पनि होला है। खोला मिचेर बारी बनाइदिएछ मान्छेहरूले, अनि कहाँबाट हुन्छ त गाइज। ल हेर्नु यहाँ पुरै सुर्लोमा उत्तानो परिसकेको छ है। यतातिर धानबारी पुरै माटोले पुरिसक्यो। अब यता बिचरा टहरावालाको बिचल्ली गएर सामान सार्दैछन् है। पानीले त गर्नु गऱ्यो गाइज है। यो यहाँ हेर्नु खोला बनाइदिएछ है। ओ my God, यहाँ हेर्नु त बालुवा, फ्रीको बालुवा। माछा हो कि सर्प हो? ल यसका बाजी खुट्टा छिरिसक्यो मुनि। ल गाइज सर्प, गाइज सर्प यी।
आउला है मामा आँखातिर।
ल गाइज सर्प गाइज है, बालुवा घारीमा सर्प घुम्दैछ गाइज है। यहाँ चाहिँ टक्क रेगिस्तान जस्तो भइसकेको छ गाइज है, बालुवा मात्रै छ। ल सर्प चाहिँ जिब्रो तान्दै हिँडिरहेछ, खतरा रहेछ त।
माऱ्यो भने 52वटा ल्याउँछ अरे
हो र 52 सर्प यही हो, एउटा माऱ्यो भने 52वटा ल्याउँछ र गाई चाहिँ। यसलाई चाहिँ जिस्काउनु हुँदैन, खोलातिर छिर्छ होला। ल बिचरा खाटमा त हिलै हिलो यार।
हिलोमा त हिँड्नै सक्दो रहेनछ हौ।
छ्या कसले हगेछ क्या यहाँ हेर्नु गाइज, कसले हगेछ गनाउँदैछ डुङ डुङ। यो खोलामा हेर्नु, खोला भन्दा पनि बारीलाई खोला बनाइदिएछ गाई चाहिँ। यो हेर्नु ल, रुखै उत्तानो पारेर ल्याइदिएछ पुरै। यो मुढाहरू ल्याएर है। हैट अस्ति हामी आउँदा यहाँ माछा मार्दै थियो मान्छे र अब सब बगाइदिएछ। यहाँ हेर्नु, यहाँ रुखपात ल्याएर बारीमा उल्का गरेछ। अब हेर्नु ल, माछा मार्ने ठाउँ पनि बगाइदिएछ। ए ओ my God, यो त टरै पल पारिदिएछ यार। भान्जा माथि हेर त, त्यो टर पल पारिदिएछ भित्रबाट पानी आएर है।
पानी निक्लिनुलाई
मान्छे सुत्या भए त बगाउँथ्यो होला यार। ल एकजना भाँसिन लाग्यो। यता पनि डेन्जर आएछ गाई चाहिँ। यहाँबाट खोला उता छ, अब यता पनि खोलै बनाएछ। यो हेर्नु ल, हैट यता हेर्नु गाई, यता पनि बिजुली बनाएछ है। टर सर सब छिरेछ पानी। ल यतासम्म आएछ गाई खोला चाहिँ। यहाँ सानो सानो टहराहरू थियो, बङ्गुर सुँगुर थियो के थियो है, सब बगाए जस्तो छ। टाइट डेन्जर अवस्था गाई चाहिँ। खोलाले च्यालेन्ज हानेछ गाई चाहिँ, च्यालेन्ज। खोला मिचेर सानो बनाइदिन्छ गाई चाहिँ। अब प्रकृतिले कहाँ सहन्छ र, एक दिन त उडाइहाल्छ नि। ल हेर्नु यस्तो ध्वस्त पारा। हामी चाहिँ गाइज पुरा खोला बाढी हेरेर आइसक्यो है। लास्टै भित्रसम्म छिरेछ है गाउँतिर। टहराहरू चाहिँ ध्वस्तै बनाएछ गाइज है।
टरामा बस्ने मान्छेलाई चाहिँ तनाव बनाएछ, पक्की घरहरूलाई चाहिँ त्यस्तो असर नपुगाएको अवस्था छ है। तर खोलाको भर हुँदैन गाइज है, कहिले पनि आउन सक्छ। यो चाहिँ 30-35 वर्षपछिको ठुलो पानी भन्छ गाइज है, बाढी चाहिँ सानो गाउँमा चाहिँ। अनि हामी चाहिँ अब यहाँबाट टक्क हात्तीवन हुँदै जान्छौँ गाइज है। हात्तीवनमा पनि हिजो पहिरो सोहिरो गएको छ भन्ने कुरा सुनेको गाइज है, त्यही भएर बत्ती थिएन हिजो। अब हात्तीवनको नजारा हेर्छौँ कस्तो रहेछ गाइज। अनि मेन चाहिँ अहिले दसैँको माहौल चलिरहेछ गाइज है, यताउता गाउँतिर जाने चलपल बढी छ गाइज अहिले है। अनि यसो गाउँतिर जाँदै हुनुहुन्छ भने यसो मौसम हेरेर जानुहोस् गाइज है, बाटोमा दुःख पाइन्छ फेरि। बाटोमा चाहिँ लास्टै तनाव छ अहिले, लङ रोडको बाटोमा चाहिँ अहिले पुरै पहिरै पहिरो गाइज है। माथिबाट भिर कतिखेर झर्छ भन्ने थाहा हुँदैन। अनि प्लस रुखहरू ढलेको ढले हुन्छ गाइज है, गाडीहरूलाई त पुरा ध्वस्त बनाइदिन्छ गाइज है माथिबाट आयो भने चाहिँ। त्यही भएर विचार गरेर बिस्तारै 2 दिन ढिला पुगौँ गाइज है। अनि मौसम हेरेर हिँड्नुपर्छ अहिलेको अवस्थामा चाहिँ। अरू त नेपालको व्यवस्था यस्तै छ गाइज है, बाटोघाटो खासै गतिलो छैन गाइज, खोलाको निकासीहरू छैन है। अनि त्यही भएर आफै सचेत भएर हिँड्नुपर्छ गाइज। जाउँ जाउँ ल गाइज, हामी चाहिँ हात्तीवन पुग्यो है, चोकतिर पुग्यो गाइज, हात्तीवन चोक राइट। यहाँ अन्डरग्राउन्ड पुरा पानी भरेछ गाइज है, पानी तान्दैछन् राइट, अन्डरग्राउन्डबाट पानी तान्दैछन् गाइज है। हात्तीवनको चहलपहल गाइज है, पानीले कतिको बिगाऱ्यो भन्ने कुरो हो। अगाडि पहिरो गएको छ भन्छन् गाइज है। ल पोल यहाँ ढलेर रहेछ त गाइज। ल यहाँ हेर्नु, यहाँसम्म खोला बगेछ गाइज है, पोलहरू सब उत्तानो परेछ है। यहाँ त पुरा मिडिया चलाइरहेछ त, यहाँ भाँसिएछ गाइज, ओ my God. ल यहाँ भाँसिएछ गाइज है, त्यही यहाँ चाहिँ डेन्जर भाँसिएछ गाइज, एकैछिन हेर्छु म। पोलै ढलेछ नि यहाँ त, पोलै ढलेछ यहाँ त यार। त्यही यहाँ हेर्नु त गाइज, भाँसिएर पुरै यहाँबाट चाहिँ पुरै गएछ त। टाइट खतरा रहेछ त गाइज, पुरै गएछ है, पोलै भत्केछ पुरै। ल हेर्नु त गाइज, यहाँ हात्तीवनको खोला सर्लक्कै ठुलो माछा परेछ है, ठुलो माछा परेर चाहिँ पुरै भत्किएछ गाइज। ल यहाँ चाहिँ हाम्रो रिपोर्टर एबी न्युज सुन आएर रहेछ गाइज है, ताजा ताजा हेडलाइन्समा आउँछ गाइज है। हात्तीवनमा छिर्यो ठुलो माछा भत्कियो, के छ भन्छ, यत्रो माछा रहेछ यार यहाँ त, यतातिर वाल लगाएर रहेछ है। ल हेर त, तैट यहाँ माथितिर फुटपाथ भयो गाइज है, तलतिर यो बिचको खोला, यत्रो कलपट पनि गएछ तल अम्मै। ल यहाँको स्थानीयबाट अब इन्टरभ्यू हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। खतरा भाष्य रहेछ है, हैट खतरा गाइज कडा। अब यहाँ चाहिँ पोलहरू सब उत्तानो परेछ गाइज है, यहीले गर्दा होला गाइज है। ल हेर क्यामेराम्यान फोकस गर भन्ने भएछ गाइज, यहाँ चाहिँ हिलो हिलो छ है। ल बिस्तारै बाटो क्रस गर्नु भन्ने उत्तानो परेछ। क्लासिक तन्दुरीको पनि अन्डरग्राउन्ड भरिरहेछ पुरै है,
अब यहाँ पनि जान्छ नि
यहाँ पनि भाँसिनु बेर छैन अब। ल गाइज यहाँ चाहिँ मसला बन्दैछ है। यहाँ हेर्नु न, यहाँ बाटो हिँड्ने तारहरू पोलहरू सब उत्तानो परेको अवस्था। पोल हेर्नुहोस् गाइज, यसले मान्छेलाई लागेपछि के हुन्छ, यस्तो डेन्जर अवस्था छ। अनि यता चाहिँ रिपोर्टिङ हुँदैछ हाम्रो एबी न्युज। ल त्यहाँ चाहिँ झर्नै भएछ गाइज है, तिन धारे झर्ना जस्तै भएछ गाइज। त्यहाँ चाहिँ स्वाट्ट तलतिर उता पाल पऱ्यो, ठुलो माछा पऱ्यो है। अनि पुरा अन्डरग्राउन्डमा पानी पसेर निकाल्दैछन् गाइज। अनि यता हुँदैछ हाम्रो एबी न्युज, एबी न्युजको इन्टरभ्यू हुँदैछ गाइज खत्रैमा, खत्रै पारामा। ल धन्नैले यता बाटो पनि गएछ गाइज, अलिकति बाटो चाहिँ बाँकी भएछ है। ल हेर्नुहोस् गाइज, यस्तो छ अवस्था अहिले हाम्रो नेपालको। यताबाट पोलहरू चाहिँ यो चाहिँ अलि बलियो रहेछ गाइज है। अब यताको चाहिँ यो पोलले चाहिँ मान्छे मार्छ गाइज है, हल्का छोयो कि ढल्यो गाइज। यता तन्दुरी, क्लासिक तन्दुरी घरको पनि गाइज बेसमेन्टमा पानी छिरेछ गाइज, निकाल्दैछन् रातभरि। यहाँ त अझै सकाएर हुन्छ, रातभरि निकाल्यो होला नि यार पानी। यहाँ पनि पानी भरेछ गाइज है। अब उतातिर पनि पहिरो सहिरो आइरहेछ, हामी अलि अगाडि जान्छौँ गाइज, अनि देखाउँछ यतातिरको अवस्था कस्तो छ अहिले। हात्तीवनतिरको तारहरू चाहिँ अलिअलि व्यवस्थापन हुँदैछ गाइज त्यहाँ है, मान्छेहरू लाग्नु भएछ, प्राधिकरणको मान्छे हुनुहुन्छ के हो है, तारहरू अलिअलि व्यवस्थापन हुँदैछ गाइज। टैट ल गाइज यहाँ हेर्नु त खतरा, टैट यत्रो रुख ढलेछ यार। ल गाइज हेर्नुहोस् त यहाँ माथि रुख ढलेर है रोडमा आएर उत्तानो परेर बिचल्ली। ल हेर्नु गाइज काठमाडौँतिरको हालखबर यस्तो छ, दाउरा काट्दैछन् गाइज है। ल गाइज हेर्नु त यतातिर, राइट डेन्जर आएछ त माथिबाट गाइज। यहाँ मन्दिरहरू छ माथि है, मन्दिरहरू भाँसिला जस्तो भएछ यहाँ। ल हेर्नु टिप्परमा दाउरा लोड गरेर मान्छेहरू चाहिँ लैजान लागेका छन् है। ओ my God, ल हेर्नु यहाँ तैट यस्तोमा मान्छे भेटायो भने राख्छ त गाइज। ओ my God, यता हेर्नुहोस् पुरै खोलै बगेछ गाइज है हाइवेमै। टाइट यहाँ हेर्नु उत्तानो परेर रुखहरू छ है, बिजोग छ। ल गाइज यस्तो छ अवस्था यहाँ, तारहरू सब बनाउँदैछन् है, डेन्जर अवस्था गाइज है। यहाँ पनि पाल पर्दै थियो गाइज है, यहाँ पाल परेको चाहिँ टालेछन् गाइज है, पहिले पाल परेको थियो यहाँ। ल अब चाहिँ हामीलाई भित्री बाटो गाइज है, हाम्रो गली राइड गलीतिर लाग्यो हामी चाहिँ, गलीमा यताको अवस्था बुझौँ गाइज है। गैरी गाउँतिर हेरौँ गाइज है। पानी पर्दा चाहिँ यहाँ पनि बिचल्ली नै बनाउँछ गाइज है। बेसमेन्टमा पानी छिर्छ गाइज है भुइँतलामा, त्यसपछि मोटर लगाएर तानेको तानी। ल अहिले त भत्काइदियो क्या गाइज यहाँ पनि। ल हेर्नुहोस् त रोडमा त यस्तो छ, सरिया निस्केर माथितिर उत्तानो परेछ है। यहाँ चाहिँ पुरै खोला बग्छ गाइज है, यहाँ चाहिँ माछाहरू पनि आइरहेको हुन्छ है। यो यस्तो पक्की ढलान गरेको त अनि मान्छे बाटो उकाइसकेको छ गाइज है। यहाँ हेर्नु वाल वाल सब भत्किनेवाला छ। यताको मान्छेलाई चाहिँ तनाव हुन्छ गाइज यो एरियाको, गैरी गाउँ पर्छ गाइज यो। माथि अलि धापाखेल टपमा चाहिँ अलिक खासै पर्दैन, यहाँ चाहिँ डुवा नै पर्छ। भुइँतलामा पानी निकाल्नुले हैरान हुन्छ गाइज यहाँ चाहिँ। ल गाइज यस्तो ढलान गरेछ है, त्यही पनि भत्काइहाल्छ। राइट डेन्जर अवस्था गाइज है यहाँ चाहिँ। ल अझै पनि तान्दैछन् जस्तो लाग्यो पानी, आज चाहिँ सक्यो जस्तो लाग्यो है। ल हेर्नु, ओहो यहाँबाट पानी निकासी बनायो गाइज है, टाइट पुरै खाल्डो बनाएको छ गाइज है। राइट कत्रो ब्रेकर हो।
धेरै दिनपछि सर्ट राइड हान्ने हो गाइज है। अझै हामी घरको नजिक नजिक पुगिसक्यो है। आज छोटो मिठो मोटो ब्लग भयो गाइज है। कस्तो लाग्यो गाइज यसो कमेन्ट समेन्ट हान्नु होला है। आजको भ्लगलाई यहीँ सकाउँ, फेरि पनि यस्तै नयाँ भ्लगमा बवाल भिडियोमा भेटौँला गाइज है। Till then take care, stay safe and see you in the next vlog है त गाइज।